Welcome back to my channel. नमस्कार सबैलाई। आज चाहिँ 사회통화 प्रोग्राम किप लेभलको 심화 लेभल 6 पनि भन्ने चलन छ। लेभल 5 सकेपछि पढ्ने 심화, जुन चाहिँ नागरिकता एप्लाई गर्दा अथवा F5 visa apply गर्दा चाहिने 30 घन्टाको कोर्स हो। त्यो 심화 क्लास आज चाहिँ लिएर आएको छु। च्याप्टर 2 मा छ। पाठ सुरु गर्नुभन्दा अगाडि यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अब हामी पाठ सुरु गर्नेछौँ। च्याप्टर 2 मा के छ भने इग्वा 대한민국 국민의 권리 भनेको छ। पाठ 2 मा चाहिँ कोरियाली नागरिकहरूको अधिकारको बारेमा छ। 외모로 भनेको बाहिरी हेराइको आधारमा, 채용 거부 भनेको रोजगारी अस्वीकार है, खबु आधा खजार आधाको फिर्ता हो 채용 거부। त्यसै गरी छ 정당한 अथवा 적절한 भनेको उचित, दुईटै फिर्ता हुनु है। त्यसै गरी छ 참정권 भनेको मताधिकार, 천부적으로 स्वाभाविक रूपमा अथवा जन्मजात रूपमा, 인종 मानव प्रजाति, 특권 विशेष अधिकार, 불이익 बेफाइदा, 균등 अथवा 평등 अथवा 공등 भनेको बराबर अथवा समान, यो फिर्ता हुन्, सबै उस्तै उस्तै अर्थ आउँछ। 기여 अथवा 이바지 योगदान, 고려하여 अथवा यज्ञहाय अथवा 생각하여 भनेको विचार गरी, सबै तिनटै एउटै अर्थ आउँछ। 제한 प्रतिबन्ध, 사생활 गोपनीयता अथवा निजी जीवन, 언론 प्रेस मिडिया, मुनि न झुन्डेर आए पनि फाचिम न आए लगत्तै पछाडिबाट र आएमा दुईटाको उच्चारण ल भएर जान्छ है, अल्लोन हुन्छ है, अनरोन हुँदैन, अल्लोन हुन्छ है त। छुलफान प्रकाशन, छिप्फे अथवा हेभी भनेको चाहिँ सभा, मिटिङ बैठक भन्न खोजेको। खेल्सा अथवा थान्छे अथवा छोजिक भनेको सङ्घ सङ्गठन अथवा समूह भन्ने अर्थ आउँछ। याङसिम र छङसिन भनेको विवेक, दुइटै उस्तै अर्थ हुन्। खान्नानागी भनेको छ नवजात शिशु, खातनान भए पनि मुनि फाचिम स झुन्डेर आए लगत्तै पछाडिबाट नआएमा सको उच्चारण पनि न नै भएर जान्छ है, खातनान होइन कि खान्नान आगी हुन्छ है, नवजात शिशु। खेम्याङ कानुनी रूपमा नाम परिवर्तन गर्नु, विदेशीहरूको आफ्नो विदेशी नाम हुन्छ, हामी नेपालीहरूको नेपाली नाम चाहिँ कोरियामा नागरिकता बनाएपछि त्यो खेम्याङ भन्ने सिन्चाङ गर्नुपर्छ, सिन्चाङ गरेपछि नाम परिवर्तन गर्न मिल्छ है त। तर 10 लाख भन्ने लाग्छ त्यसको लागि। त्यसै गरी अर्को पेजमा जाउँ हामी। ल अर्को पेजमा छ खुनग इयु सायो, यो सबै कारण भन्ने अर्थ आउँछ है त। थुगिहान भनेको युनिक अथवा अनौठो, खेलखो अथवा छल्ते भनेको कहिले कदापि भन्ने अर्थ आउँछ। नागामुरोस भनेको बाहिर गएर, नारासिल अथवा नाराइल भनेको देशको काम, खुजे मुक्ति, छङवनगन निवेदन दिने अधिकार, सोने फेसाङ क्षतिको क्षतिपूर्ति, जुन नोक्सान भएको छ हानिको क्षतिपूर्ति भन्नु खोजेको। छेसोहानी सुजुन भनेको चाहिँ न्यूनतम स्तर, यङफ्यन अथवा साङह्वाङ र साङते सबै यो स्थिति अवस्था परिस्थिति भन्ने अर्थ आउँछ। त्यसै गरी छ सेङ्गे सेङवाल र साम्य जीवनयापन अथवा जीवन है, जिन्दगी जीवन बसोबास गराई भन्ने अर्थ आउँछ। खोङगोङ फोक फोङनी हुन्छ है, फोक री उच्चारण लेख्दाखेरि फोक री भए तापनि फाचिम ग आए लगत्तै पछाडिबाट र आयो भने उच्चारण गको उच्चारण ङ र रको उच्चारण न भएर जान्छ। खोङगोङ फोङनी हुन्छ है, सार्वजनिक कल्याण, खोङगोङ फोक्ची भने जस्तै हो।
हानहादा अथवा छ्यान भनेको प्रतिबन्ध अथवा सीमित गर्नु अथवा प्रतिबन्ध लगाउनु। फोन्जिलजगिन अथवा फिरियोजगिन भनेको आवश्यक रूपमा। छालबान अथवा छाङदानचम र अथवा छानचम र थानचम भनेको फाइदा र बेफाइदा है त। छाङबान भनेको भयो, छाङदानचम भनेको छाङचम र थानचमलाई छाङदानचम भनेर पनि सर्टकटमा गर्न सकिन्छ, बोल्न सकिन्छ। त्यसै गरी नोल्लान अथवा नोन्जेङ र फुन्जेङ विवाद, यो अगाडिको नोन रान भए तापनि उच्चारण नोल्लान हुन्छ है। कुनै न आयो गर्दा पछाडिबाट र आयो भने दुइटाको उच्चारण ल हुन्छ र अलिकति माथि पनि भनेको थिएँ, त्यही सूत्र लागु हुन्छ। नोल्लान विवाद। थुङसिन अथवा उइसा सोतोङ भनेको सञ्चार, एक आपसमा सञ्चार आदान प्रदान हुनुपर्ने अर्थ आउँछ। साङदाङहान फाङहे अथवा छुङबुनही फाङहे भनेको पर्याप्त रूपले बाधा, एकदम धेरै बाधा हुनु भन्ने अर्थ आउँछ है त, धेरै बाधा भन्ने अर्थ आउँछ यसमा चाहिँ। ल आज चाहिँ च्याप्टर 2 यति नै, भोलि च्याप्टर 3 हेर्नेछौँ। Thank you for watching.